बिबार बायदि बुखारलाङो नोङो आंनि गोसोखौ। जिउनि बे दावहाखौ नोंजोंनो देरहागोन लोगोसे नाजानानै। बिरगोस्रि नों बालें सिखोला बिरबोयो नों सिमब्रेनाय बार बायदि बुखारलाङो नोङो आंनि गोसोखौ। जिउनि बे दावहाखौ नोंजोंनो देरहागोन लोगोसे नाजानानै। बिरगोस्रि नों बालें सिखोला बिरबोयो नों।
हामी जनजाति भएर पनि हामी यो पाएको छैन। त यो चाहिँ हामी आशावादी छौँ। अहिले डबल इन्जिन जुन सरकार आएको छ, हामी बीजेपी सरकारमाथि धेरै आशा राख्दैछौँ। निश्चय नै यो बीजेपी सरकारले यस्तो पछाडिएको सानो जनजातिलाई अगाडि बढाउनुको लागि, हाम्रो भाषा संस्कृति बचाउनुको लागि अवश्य नै हाम्रो मुख्य अहिले नयाँ नियुक्ति भएको माननीय शुभेन्दु अधिकारीज्यूले हाम्रो विषयमा एकदम चिन्ता गर्नुहुन्छ।
अब यस्तो भयो कि हामीलाई अब म सब बचपनदेखि धिमाल मलिकै लेख्छ, धिमाल लेख्दैन। अब चाहिँ हामीले चाहिँ मतलब हाम्रो जातको यो चाहिँ ट्राइबल आएपछि चाहिँ धिमाल चाहिँ लेख्नुपर्ने।
मल्लिकै लेख्नुहुन्छ सबैजनाले?
सबैजनाले मलिकै लेख्छौँ हामीले।
अब मल्लिक त अरू पनि जातिमा हुन्छ नि त है?
लुम पनि हुन्छ।
हजुर।
अनि मिया मुस्लिम पनि हुन्छ।
है?
बङ्गाली पनि हुन्छ। तर हामीलाई चाहिँ त्यो जातले हामीलाई चाहिँ त्यो चिन्दैन कि तिमीहरू मलिक हुने के जाति हो भनेर भन्छ क्या हामीलाई चाहिँ।
हजुर। भनेपछि तपाईँहरूको आफ्नो धिमाल जाति नै हराएको जस्तो महसुस गर्नुभयो?
हराए जस्तो महसुस छ क्या हाम्रो धिमाल जाति।
नमस्ते, मेरो नाम रचना मल्लिक।
हजुर, र तपाईँ त एउटा विद्यार्थी पनि है, अनि के कस्तो अहिले नयाँ सरकार बनिसकेपछि धेरै तपाईँहरूले योभन्दा अगाडि बङ्गालमा होइन, ममता ब्यानर्जीको सरकारमा गएर 15 वर्षसम्म तपाईँहरूले ट्राइबलको डिमान्ड गर्नुभयो, तपाईँहरूको त्यो डिमान्ड फुलफिल भएन। अब के आशावादी गर्नुभएको छ?
अब चाहिँ नयाँ सरकार आउनुभएको छ, यति आशा छ कि यो पालि चाहिँ हाम्रो ट्राइबल हुन्छ भनेर। ट्राइबल नहुनेको कारणले हामी पढ्नु पनि पाउँदैन राम्रोसँग, कुनै गभर्मेन्ट फेसिलिटी पनि छैन, कहीँ जाँदा पनि हाम्रो यस्तो गभर्मेन्ट जब पनि हुँदैन। त्यस कारणले कोही नानीहरू पढ्नु पनि सक्दैन। सबैको अब फ्यामिलीमा त अब प्रब्लम हुन्छ, नानीहरूलाई पढाउनु सक्दैन। अब गभर्मेन्टबाट केही फेसिलिटी दियो भने नानीहरू अलिक पढ्नु सक्छ, अगाडि बढ्नु सक्छ।
मेरो नाम खुसी हो।
तपाईँ स्टुडेन्ट हो?
हजुर।
कहाँ पढ्नुहुन्छ?
म यहीँ हात्तीघिसा सेन्ट भिन्सेन्ट हाई स्कुलमा पढ्छु।
हजुर, अनि यहाँ अब हामीले कुरा सुनेको धेरै तपाईँहरूको एउटा ट्राइबलको डिमान्ड थियो होइन, के चाहिँ त्यो ट्राइबल पायो भने कतिको सुविधा तपाईँहरू स्टुडेन्ट्सहरूलाई या त अन्य मानिसहरूलाई पनि कतिको धिमाल जातिहरूलाई यसले सुविधा पाउँछ?
त्यो फेसिलिटी पायो भने हामी स्कुलमा स्कलरसिप्सहरू पाउँछौँ, त्यसले गर्दा हामीलाई पढ्नु सजिलो हुन्छ। अब कतिजना स्टुडेन्टहरू छ, तिनीहरू फेसिलिटी पाउँदैन।
हजुर, र अहिले अब नयाँ सरकार होइन, बीजेपीको सरकार आएको छ, शुभेन्दु अधिकारी चाहिँ अब मुख्यमन्त्री छ, के भन्नु चाहनुहुन्छ त्यो सरकारलाई तपाईँहरू एज अ धिमाल जातिको स्टुडेन्टको तर्फबाट के भन्नु चाहनुहुन्छ? हजुर।
के भन्नु?
के चाहिँ डिमान्ड राख्न चाहनुहुन्छ, के तपाईँहरूको माग छ त्यो भनिदिनुहोस्।
हामीलाई ट्राइबल दिनु लागि।
हजुर, ट्राइबल स्टेटस भयो भने तपाईँहरूको जातिको लागि राम्रो हुन्छ, त्यही भन्न चाहनुहुन्छ है। हुन्छ। जातिहरू नि अब अहिले यो त नयाँ सरकार पनि आयो, के माग गर्नु चाहनुहुन्छ? तपाईँहरूको समस्या पहिला धेरै वर्षदेखि समस्या भएको थिएन, के चाहिँ मुख्य समस्याहरू चाहिँ तपाईँले राख्नु चाहनुहुन्छ नयाँ सरकारमा?
अब सबै यो भारतमा त्यो नयाँ सरकार भयो, राम्रै भयो हाम्रो लागि। हामी पनि डिमान्ड गर्नु सक्छौँ ट्राइबलको लागि, ट्राइबल होस् भनेर नानीहरूको सुजोग सुविधा हुन्छ भोलि पर्सि।
हजुर। अहिले धिमालहरूको समस्या चाहिँ भन्दाखेरि तपाईँहरूले मुख्य चाहिँ के के समस्याहरू तपाईँले हेरिरहनु भएको छ?
अब हाम्रो ठुलो भएपछि पढेर नानीहरू केही गर्नु सक्दैन, पढ्नु सक्दैन।
हजुर।
तर 10 पास 9 पास गर्दै बाहिर गइहाल्छ केटाहरू, केही गर्नु सक्दैन, सुजोग सुविधा छैन सरकारबाट, त्यही हो।
अनि कति जस्तो तपाईँहरूको अहिले यहाँ जनसङ्ख्या छ होला तपाईँहरू यो गाउँमा कति जस्तो?
कति हुन्छ सङ्ख्या? 700-800।
700-800 छ।
हजुर।
होइन, यो 700-800 नानीहरूमा कोही पनि अहिलेसम्म सरकारी नोकरी पाएको यस्तो ठुलो ओहदामा भएकोहरू कोही छ?
छैन,
कोही पनि छैन। त्यो सबै ट्राइबल नपाएकोले गर्दा, आइडेन्टिटी क्राइसिस भएकोले गर्दा भन्न चाहनुहुन्छ?
हजुर।
है?
त्यही हो।
हजुर, हजुरको नाम?
रिङ्की मल्लिक।
नमस्कार। विशेष गरी यो जुन पूजा छ हाम्रो, यो त प्राकृतिक पूजा हो। उहिलेदेखि नै कमसेकम म जति जान्दछु कमसेकम 200-300 वर्षदेखि नै यो पूजा परम्परादेखि आइरहेको छ। यसमा हाम्रो जति खोलाहरू छ, अनि झार जङ्गलहरू छ, ढुङ्गाहरू छ, पहाड पर्वतहरू छ, अनि अर्को दान्तावराङ दान्ता बेराङ हाम्रो दिरहरू छ, देउता देवी देउताहरू छ। त्यो देवी देउताहरूलाई हामी पूजा गरेर पूजा हामी गर्छौँ। विशेष गरी यो बर्खाको अगाडि यो धान रोपाई, धानको बिउ छोड्ने समयको अगाडि नै हामी यो पूजा गरेर प्रकृतिलाई खुसी पार्ने पूजा हो। यो पूजा गर्दाखेरि धिमालहरू आरामसाथ बस्नु सक्नुहुन्छ अनि साथै बिमारी दुख बिमारी नहोस्। अनि पहिला त झार जङ्गलको छेउमा धिमालहरू बसोबास गर्थ्यो, अनि त्यसै गर्दाखेरि जङ्गली जनावरहरू आएर, हात्तीहरू आएर, बाघहरू आएर पुरा उपद्रव गर्थ्यो धिमाल गाउँमा। त्यो चाहिँ नहोस् भनेर हाम्रो धामीहरूले त्यो सब बन्द गरेर गाउँलाई सुरक्षित राख्नेको आधारमा यो पूजा गरेको हो।